नमस्कार। तपाईँ जुन जाति, धर्म, सम्प्रदायमा हुनुहुन्छ, हरेक दिन तपाईँले प्रार्थना गर्नुहुन्छ होला। हरेक दिन त्यो एक अदृश्य सत्तालाई झुकेर नमन गर्नुहुन्छ होला। आउनुहोस्, आज हामी यही कुरा गर्दैछौँ। हामीले प्रार्थना गर्छौँ, कसरी राम्रो तरिकाले प्रार्थना गर्ने त, के के गल्ती गरिरहेका हुन्छौँ र वास्तवमै प्रार्थनाले कसरी काम गरिरहेको हुन्छ, यी सम्पूर्ण कुरा आजको भिडियोमा म तपाईँलाई दिन जाँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। प्रार्थना हामीले आफ्नो मन, शरीर र आत्माको एकीकरणको लागि गरिन्छ, हाम्रो ऊर्जालाई बढाउनको लागि गरिन्छ, ब्रह्माण्डसँग सञ्चार गर्नको लागि, आफूले चाहेको कुराहरू प्राप्तिको लागि गरिन्छ, हाम्रो आफूले आफैप्रति गर्ने विश्वासलाई बढाउनको लागि, विभिन्न समस्यालाई हिल गर्नको लागि हामीले प्रार्थना गरिन्छ। तपाईँको स्वास्थ्य बिग्रेको छ भने राम्रो स्वास्थ्यको लागि, सफलता प्राप्त गर्न खोज्नु भएको छ भने त्यो सफलता प्राप्तिको लागि, आफूले दुःख पाउनु भएको छ भने त्यो दुःख हटाउनको लागि, बिग्रनु भएको छ भने सुध्रनको लागि र अन्य विभिन्न प्रयोजनको लागि हामीले प्रार्थना गर्ने गर्छौँ, भक्ति गर्ने गर्छौँ। अब यही प्रार्थना यदि तपाईँले राम्रोसँग गर्नु भएन भने जुन कुरा चाहनु भएको छ, जुन म्यासेज तपाईँले त्यो अदृश्य सत्तालाई दिन खोज्नु भएको छ, त्यो त्यहाँसम्म पुग्दैन। हामीले जुन कुरा मागेका हुन्छौँ, जुन कुरा प्राप्त गर्न खोजेका हुन्छौँ, त्यो कुरालाई जब हामी प्रार्थनाको माध्यमबाट दिन्छौँ, त्यो म्यासेजले एउटा भाइब्रेसनको रूपमा काम गर्छ। जब त्यो भाइब्रेसनको रूपमा जान्छ, तपाईँको विल पावरलाई त्यसले अझै बढाउँछ, तपाईँलाई युनिभर्सको फ्रिक्वेन्सीसँग भाइब्रेट बनाउँछ र तपाईँको जति विश्वास बढ्दै जान्छ त्यति नै तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्छ। ल अफ एट्र्याक्सनमा सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको प्रार्थना, जहाँ तपाईँको 100% विश्वास हुनु पर्यो, 100% भक्ति र आस्था हुनु पर्यो। हामीले प्रार्थना गर्दाखेरि एकदमै ध्यानपूर्वक गर्नुपर्छ। धेरै मान्छेले के हुन्छ भने केही कुरा मागिराखेको हुन्छ तर त्यसमा ध्यानै दिएको हुँदैन। त्यसलाई ध्यानपूर्वक गर्ने गर्नुहोस्, कृतज्ञतापूर्वक गर्नुहोस्, कृतज्ञ हुनुहोस्। अहिले तपाईँले जे पाउनु भएको छ, जे तपाईँसँग छ, त्यसप्रति कृतज्ञ हुनुहोस्। आफ्नो हृदयदेखि पोजिटिभ भावले तपाईँले प्रार्थना गर्नुहोस्। जुन कुरा चाहनु भएको छ त्यसलाई भिजुअलाइज गरेर आफ्नो सम्पूर्ण शरीरमा त्यसको इमोसन्सलाई निकालेर प्रार्थना गर्ने गर्नुहोस्। यदि तपाईसँग कुनै मन्त्र छ भने मन्त्र पाठको माध्यमबाट पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँ भक्ति मार्गमा हुनुहुन्छ भने सङ्गीतको माध्यमबाट भगवानको नाम जप गरेर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको अति सूक्ष्म चाहना, जुन कुरा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ, त्यसलाई फिल गरेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँमा भावै हुँदैन नि, तब त्यस्ता खालका प्रार्थनाहरूले काम गर्दैन। हामीले डरको साथ प्रार्थना गर्नु हुँदैन। तपाईँ केही कुरा प्राप्त गर्न खोज्दै हुनुहुन्छ तर तपाईँलाई भित्रबाट डर लागिरहेको छ भने तपाईँ त्यही जुन आफ्नो चाहनाको फ्रिक्वेन्सीमा भाइब्रेट हुनुहुन्न र त्यो कुरा पाउनुहुन्न। तपाईँ आफै डाउटफुल हुनुहुन्छ, आफै कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि पनि तपाईँले प्रार्थना गरेर जुन फ्रिक्वेन्सी जेनेरेट गर्नुपर्ने थियो त्यो कुरा गर्न सक्नुहुन्न। धेरै मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै प्रार्थना गर्ने गर्छन् र उनीहरूले पनि त्यस्ता कुराहरू पाउँदैन। तपाईँ स्वार्थी भएर होइन, निस्वार्थ भएर माग्नुपर्छ जे कुरा माग्दै हुनुहुन्छ। र माग्ने मात्र होइन, आफूले जुन कुरा पाउनु भएको छ त्यो कुरामा तपाईँ आभार पनि हुन सिक्नुपर्छ।
बिना भावना तपाईँ कुनै कुरा प्रार्थना गर्दै हुनुहुन्छ भने त्यसले पनि काम गर्दैन। तपाईँको शब्द र तपाईँको भाव मिल्नुपर्छ। भावरहित प्रार्थना त्यसले काम गर्दैन। जब तपाईँ एक ईश्वरीय सत्ताप्रति विश्वास गर्नुहुन्छ भने सम्पूर्ण रूपमा विश्वास गर्नुहोस्। र कतिपय मान्छेले के गर्छन् भने जब आफूलाई अन्तिमै पर्यो भनेपछि मात्रै प्रार्थना गर्ने गर्छन्। तपाईँ तत्काल परिणाम प्राप्त गर्नु छ भने पनि तपाईँको प्रार्थनाले काम गर्दैन, किनभने तपाईँले त्यहाँ स्वार्थलाई मिसाउनु भयो। तपाईँलाई तत्काल परिणाम चाहिन्छ भन्नुको मतलब तपाईँको स्वार्थ त्यसमा छ। निस्वार्थ भावले तपाईँले प्रार्थना गर्नुभयो भने पक्कै पनि तपाईँले जे सोच्नु भएको छ नि त्यो एउटा हाई फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ। र हाम्रो यो युनिभर्स जुन छ तपाईँले बोलेका हर कुराहरू सुन्छ, तपाईँका हर भावनाहरूलाई चिन्छ। तपाईँ जुन मनमा बोलिराखेको हुनुहुन्छ त्यसले भाव प्रकट गर्छ, इमोसन्स निकाल्छ र त्यसलाई यो युनिभर्सले सेन्स गरिराखेको हुन्छ। त्यसकारण तपाईँ पोजिटिभ भएर ग्रेटिट्युडका साथ निस्वार्थ भएर यदि प्रार्थना गर्नुभयो भने तपाईँले सोचेको कुरा पाउनुहुन्छ। तपाईँले प्रार्थनाको माध्यमबाट विभिन्न आफूमा भएका तनावहरू हटाउन सक्नुहुन्छ, चिन्ता डिप्रेसन घटाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जालाई बढाउन सक्नुहुन्छ। यदि स्पष्ट मार्गदर्शन पाउनु भएको छैन भने स्पष्ट मार्गदर्शन पाउनको लागि प्रार्थनाले एकदमै राम्रो काम गर्छ। तपाईँ आफ्नो स्वास्थ्यको लागि, अर्काको स्वास्थ्यको लागि प्रार्थना गर्न सक्नुहुन्छ। आफ्नो शक्ति बढाउनको लागि, मनमा सकारात्मक प्रभाव पार्नको लागि, जुनसुकै कुराको लागि पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तर तपाईँको प्रार्थनाको भाव मिल्नुपर्छ। जबसम्म तपाईँको प्रार्थनाको भाव मिल्दैन तबसम्म तपाईँले सोचेको कुरा प्राप्त गर्नुहुन्न। तपाईँ 100% सरेन्डर भएर 100% विश्वास गरेर प्रार्थनालाई गर्नुपर्ने हुन्छ। तपाईँ बिहान, दिउँसो, साँझ जुनसुकै समयमा पनि प्रार्थना गर्न सक्नुहुन्छ, तर तपाईँको भाव चाहिँ राम्रो हुनुपर्छ। अब साँच्चीकै प्रार्थनाले कसरी काम गर्छ त? कतिपय मान्छेलाई लाग्छ कि यसले काम गर्दैन, तर साइन्टिफिक तरिकाले हेर्नुभयो भने पनि प्रार्थनाले काम गर्छ। जब तपाईँ एकदमै डुबेर प्रार्थना गरिराखेको हुनुहुन्छ नि, तब तपाईँले जुन चाहेको कुरा त्यसलाई सबकन्सियस माइन्डसम्म पुर्याउनुहुन्छ। सबकन्सियस माइन्डसम्म पुगिसकेपछि त्यसले तपाईँले चाहेको कुरा आफै खोज्न थाल्छ। तपाईँको आरएएस एक्टिभ हुन्छ, रेटिकुलर एक्टिभेटिङ सिस्टम। जुन कुरा तपाईँले चाहनु भएको छ, अब तपाईँको दिमागले, तपाईँको मनले त्यही कुरा मात्रै खोजिराखेको हुन्छ। तपाईँ घर बनाउन खोज्दै हुनुहुन्छ, अब सबैका घरहरू हेर्छ। तपाईँ कार किन्दै हुनुहुन्छ, सबैका कारहरू हेर्दै हिँड्छ। तपाईँ मोटरबाइक किन्दै हुनुहुन्छ, सबैको मोटरबाइक हेर्दै हिँड्छ। तपाईँले जुन कुरा पाउन खोज्नु भएको छ नि, हो त्यही कुरामा मात्रै ध्यान लगाइदिन्छ। तपाईँको प्रार्थनाले तपाईँले चाहेको कुरालाई सघन गराउन सहयोग गर्छ, हाम्रो न्युरोप्लास्टिसिटीमा हेल्प गर्छ, नयाँ नयाँ न्युरल कनेक्सनहरू बनाउन सहयोग गर्छ। जब हामी कुनै कुरामा एकदमै फोकस भएर लाग्छौँ नि, तब हाम्रो नयाँ नयाँ न्युरल कनेक्सनहरू। तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, तब तपाईँलाई क्वान्टम लेभलमा भाइब्रेट गराउँछ, क्वान्टम लेभल, र तपाईँ ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग तालमेल गर्नुहुन्छ। जब ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग तपाईँ तालमेलमा भाइब्रेट हुनुहुन्छ नि, तब तपाईँले सम्पूर्ण कुराहरू तपाईँले जे चाहनु भएको छ नि त्यही तरिकाले हुन थाल्छ र तपाईँले आफूले मनमा लागेका कुरा, जुन इच्छा गरेका कुरा, ती कुराहरू प्राप्त गर्नुहुन्छ। यसकारण तपाईँको प्रार्थना यदि गलत रहेछ भने त्यसलाई सुधार्नुहोस्, त्यसलाई निस्वार्थ बनाउनुहोस्। प्रार्थना गर्दा 100% सरेन्डर भएर गर्नुहोस् र त्यसमा 100% विश्वास राखेर गर्नुहोस्, जसले गर्दा तपाईँले जुन कुरा चाहनुभएको छ, जुन कुरा प्राप्त गर्न खोज्नुभएको छ, जे को लागि प्रार्थना गर्नुभएको छ, त्यो प्रार्थना साकार हुन्छ। नमस्कार।